आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
आज अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा सिक्किमको मुख्यमन्त्री प्रेमसिंह गोले सम्म भवनमा आयोजित योग सत्रमा आफ्नो मन्त्रीमण्डलको साथ उपस्थित रहेका थिए। उक्त सत्र सिक्किम राज्यको आयुष समाज स्वास्थ्य विभागद्वारा आयोजना गरिएको थियो। कालेबुङ नगरपालिकाको वार्ड नम्बर 16मा आज कोरोना भ्याक्सिन लगाउने शिविर सम्पन्न भयो। क्षेत्रको कमल ज्योति स्कुलमा सम्पन्न शिविरमा 45 वर्षमाथि उमेरको नागरिकहरूलाई कोभिसिल्डको टीकाकरण गरिएको हो। केही दिनअघि गोजमुमो बिमल खेमाद्वारा क्षेत्रमा कोरोना भ्याक्सिनेसन शिविर राख्नुपर्ने विषयमा जिल्ला प्रशासन समक्ष ज्ञापन बुझाइएको थिए र त्यसको आधारमा आज नगरपालिकाको सहयोगमा जिल्ला प्रशासनद्वारा शिविरको आयोजना गरिएको समष्टि संयोजक दीप थापाले जानकारी दिएका छन्।
विशेष गरी है यो जुन चाहिँ महामारी कोभिडलाई मध्यनजर राखेर Government of India, Government of West बङ्गालले विशेष गरी है यो भ्याक्सिनेसनको जुन चाहिँ कार्यक्रम गरिरहेको छ है, यो चाहिँ अब धेरै महिना पश्चात फेरि हाम्रो कमल ज्योति स्कुलमा एउटा सेन्टर भएकोमा र यहाँको 16 नम्बर वार्डदेखिको लिएर सराउन्डिङ जति पनि वार्डहरू पञ्चायत क्षेत्रहरूबाट पनि है धेरैजना हाम्रो जनसाधारणहरू आएर यसको उपभोग गर्नु पाइरहेको छ। यसको लागि विशेष गरी म धन्यवाद दिन चाहन्छु डिएम म्याडम है, उहाँ विमला म्याडमले जुन प्रकारले उहाँले एउटा प्रतिश्रुति दिनुभएको थियो कि अब यो चाँडै नै हामी यो क्षेत्रहरूमा पनि यो भ्याक्सिनेसनको कार्यक्रमहरू गर्छौँ, सेन्टरहरू खोल्छौँ भनेर, त्यो आधारमा आज कमल ज्योतिमा है म्याक्सिमम् नम्बरमा 45 इयर्सदेखिको माथिकाहरूलाई चाहिँ विशेष गरी यहाँ भ्याक्सिनेसन लगाइएको छ। र 18 प्लसका हाम्रा युवा युवती हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो, तर अभाग्यवश यहाँ चाहिँ एउटा त्यो सेसन हुँदो रहेछ, एउटा 45 इयर्स र एउटा 18 प्लसको सेसन हुँदो रहेछ, जुन चाहिँ सेसन चाहिँ यहाँ नभएको कारणले गर्दाखेरि उहाँहरू विमुख भएर जानु पर्यो। त्यसको लागि है भोलिको दिनमा 18 प्लसको लागि पनि चाँडै नै हुन्छ, यो अभियसली हुन्छ किन सबैको लागि नै हो।
कोरोना संक्रमणको कारण गोर्खा जनमुक्ति मोर्चा 1 का सक्रिय कार्यकर्ता एवं पार्टीको मिडिया प्रभारी दावा खम्बु राईको निधन। गोर्खा जनमुक्ति मोर्चा 1 को पार्टी कार्यकर्ता एवं मिडिया प्रभारी हिजो कोरोनाको कारणले देहान्त भएको छ। आज उनको अन्तिम दाह संस्कार कार्यक्रममा गोजमुमो केन्द्रीय समिति सदस्यहरू उपस्थित रहेका थिए। उनको अन्तिम यात्रा दार्जिलिङ स्थित मुक्तधाममा लगेर गरिएको गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्यहरू रोशन गिरी, प्रिय बन्धु राई, निमान राई, उपेन्द्र प्रधान लगायत अन्यको उपस्थित रहेका थिए।
विशेष हिजो राति 12 साढे 12मा हाम्रा पार्टीका कर्मठ गोर्खाल्यान्ड भुक्तभोगी भाइ देव खम्बुको असामयिक निधन भएकोमा हामी गोर्खा जनमुक्ति मोर्चा एकदमै क्षुब्ध भएको छौँ। उहाँको परिवारलाई जुन प्रकारको एउटा आइपरेको छ, यसमा भगवान्ले ईश्वरले उहाँलाई शक्ति दिउन् परिवारलाई, र हाम्रो जुन प्रकारको भाइको गोर्खाल्यान्डप्रति समर्पण यो योगदान छ त्यो हामी कदापि भुल्ने छैनौँ। सारा गोर्खाल्यान्ड प्रेमी दाजुभाइहरूले यो आत्मसात गरिरहेछ र भाइको आत्माले शान्ति पाउन्।
आज हाम्रो पार्टीमा धेरै ठुलो क्षति पर्न गएको छ। हाम्रो देव खम्बु दाजुको आकस्मिक मृत्युले हामी पार्टीका सबै कार्यकर्ता लगायत हाम्रा अध्यक्ष श्रीमान विमल गुरुङ स्वयं पनि एकदम मर्मित हुनुभएको छ। उहाँलाई हामी शहीदको उपाधि पनि दिन तयार छौँ, किनभने आन्दोलनमा मात्र होइन, माफ गर्नु, आफ्नो मान्छेलाई बचाउन कोभिडको लडाइँमा पनि अघि आउँदा यो खालको घटना गर्दा महाकाल बाबालाई प्रार्थना गर्छु उहाँको आत्माले शान्ति पाओस्।
आज गोर्खा जनमुक्ति मोर्चाको सशक्त एउटा कार्यकर्ता, एकदमै आदरणीय हाम्रो दाई, जसलाई हामीले खम्बु भनेर सम्बोधन गर्दै देव खम्बु राई, जसको गगन राई भनेर पनि उहाँलाई चिनिन्छ र उहाँको हिजो मात्रै अचानक देहान्त भएकोले गर्दा एउटा गोर्खा जनमुक्ति मोर्चा सम्पूर्ण परिवार आज एकदमै यो दुखित घडीमा हामी गोर्खा जनमुक्तिको तर्फबाट उहाँको सम्पूर्ण परिवारसँग हामी आज उहाँको दुःखमा हामी खडा छौँ र गोर्खा जनमुक्ति मोर्चालाई आजको दिनसम्म जुन हिसाबको उहाँको एउटा लोयल्टी, उहाँको कमिटमेन्ट र जाति माटोप्रति एउटा असल कार्यकर्ता, साथै एउटा लेखक, एउटा मिडियाको एउटा सम्पूर्ण भार गोर्खा जनमुक्ति मोर्चाको आजको दिनसम्म सम्हालिरहेका आज देव खम्बुज्यूलाई हामी सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा को तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि हामी।
विशेष हाम्रो पार्टीका कर्मठ सदस्य देव खम्बु राईको अक्सिजन लेभल कम्ती भएर निधन भएको छ र उहाँको निधनले हाम्रो पार्टी लगायत उहाँ एउटा कवि साहित्यकार मान्छे, उहाँको निधनले गोर्खा जातिलाई नै एउटा ठुलो आघात पुगेको छ र शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछु।
हजुर, कहिले चाहिँ उहाँ एडमिट हुनुभएको थियो होला?
अस्ति बेलुकी एडमिट भएको थियो,
उहाँलाई कहाँ चाहिँ एडमिट गरेको थियो?
यहाँ डिस्ट्रिक्ट हस्पिटलमै एडमिट गरेको थियो।
उहाँ के कारणले चाहिँ उहाँको आज यो?
होइन, उहाँ पोजिटिभ नै हुनुभएको थियो हो र अचानक यस्तो भयो। हिजो मसँग बात मारेको हो। मसँग बात मार्दाखेरि खम्बु भाइले दाजु बाँच्नुपर्छ नि भन्दै थियो। म त अचम्म लागिरहेको छ।
आजको दिन एकदमै एउटा गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई मात्रै नभएर एउटा गोर्खा जातिलाई नै एउटा घात लाग्ने एउटा दिन रहेको छ हाम्रो लागि है। उहाँ एउटा जाति र माटोको निम्ति है मरिमेट्ने है जो उहाँ हामीसँगै हुनुहुन्थ्यो है, यत्रो वर्षसँग सँगैसँगै हामी है सँगै हिँडेर एउटा जाति र मुद्दाको लागि हामी लडिरहेको थियौँ। तर आज अचानक है आएर उहाँको यस्तो खबरले हामी सबैजना एकदमै मर्मित बनेको छौँ है, एकदमै दुःख लागिरहेको छ। र हामी यहाँबाट एउटा सम्पूर्ण जनसाधारणलाई के पनि भन्न चाहन्छौँ भने है, तपाईँहरू एकदमै सुरक्षितसँगले है बसिदिनुहोस्।
आज हामी GGM 1 बिमल खेमा पार्टीको तर्फबाट आज हामीलाई एकदमै ठुलो घटना घटेको छ, ठुलो एकदमै पहिरो आएको छ।
घटना।
हामीलाई यस्तो घटना चाहिँ संसारमा कहिले नहोस् भन्ने हामीलाई यही प्रार्थना छ। आज हेर्नुहोस् न, यस्तो हाम्रो पार्टीको एकदम ठुलो एकदम देव खम्बु राई उहाँको आज निधन, हिजो राति बेलुका निधन हुनुभयो र हामीलाई एकदमै चोट पुरेको छ। यसले हामीले हुन त हामी यो बोल्ने घडी पनि छैन, सबैलाई हामीलाई यही प्रार्थना गर्छौँ कसैको घरमा पनि कसैलाई पनि यस्तो दिन नआओस् भनेर भन्छु। र हाम्रो यो सब डिभिजन पार्टीबाट सबैले आज यो श्रद्धाञ्जली उहाँलाई चढाउँदैछौँ।
यस्तो उसको निधन भयो, आज उसको ज्यान जानुभयो। तर हामीले चाहिँ यस्तो सोच्छौँ कि अर्को पालि पनि अर्को पनि वर्षमा पनि ऊ ठुलो घरमा बास लियोस् र हामीपट्टि नै ऊ आओस् भन्ने हामीले यो मनमा राखिराखेको छ। किनभने हाम्रो एकदमै राम्रो मान्छे गुमायौँ हामीले। अब फेरि पनि हामीले गुमाउनु नपरोस् बिचरालाई। यस्तो न प्रेसर भएको थियो है, प्रेसर भएर ऊ जानुभएको र हामीलाई चाहिँ एकदम मन दुःख छ। हामीलाई यसमा बोल्नु रहर पनि छैन, किनभने हाम्रो मनमा त्यस्तो छैन पनि। एकदम ठुलो घरमा उसले बास लियोस्, राम्रो होस्, एकदम राम्रो होस्। अब सधैँभरि उसलाई जय जयकारै छ हाम्रो नारी मोर्चाकोबाट। एकदमै राम्रो होस् भन्ने म प्रार्थना गर्दछु।
सातौं अन्तर्राष्ट्रिय योग दिवस आज माननीय राज्यपाल श्री गंगा प्रसादको उपस्थितिमा आज गान्तोकको राजभवनमा सम्पन्न भयो। क्षेत्रीय आयुर्वेदिक अनुसन्धान संस्था गान्तोक, सिक्किम केन्द्रीय अनुसन्धान आयुर्वेदिक विज्ञान आयुष मन्त्रालय भारत सरकार नयाँ दिल्लीको अन्तर्गत आयोजित गरिएको थियो।
दार्जीलिङको भाजपा सांसद राजु बिष्टले आज खरसाङ महकुमा अन्तर्गत तीनधारे क्षेत्रको भ्रमण गरेका छन्। उनी तीनधारेको रेलवे अस्पतालमा पुगेर अस्पताललाई वर्तमान कोरोना भाइरसको महामारीबीच भ्याक्सिनेसनको रूपमा प्रयोग गर्नेहरूलाई सम्बन्धित विभागको पद अधिकारीगणसित सभा पनि गरे। यथावत उनले आफ्नो तर्फबाट oximeter, oxygen concentrator, PP kit, मास्कहरू पनि तीनधारे रेलवे अस्पताललाई प्रदान गरे।
तीनधारे में हम सब लोग मौजूद हैं और हमारे दार्जिलिंग के विधायक नीरज जिम्मा जी भी उपस्थित हैं। और आज बाई चांस जो है बीपी बजगाई जी घर में कोई कार्यक्रम था, इस वजह से वो नहीं आ पाए और बाकी नीमा जी और जेबी गुरुंग जी और बाकी सब कार्यकर्ता, अलायंस पार्टी के सब साथी और यहाँ के जो है समाज के काम में बहुत रुचि रखने वाली हमारी दीदी और बाकी सब लोग उपस्थित हैं। पर्पस आज का इस विजिट का यही था कि तीनधारे में जो ये अस्पताल है रेलवे का, मुझे लगता है भारत में एकमात्र ऐसा अस्पताल है रेलवे का जहाँ 80% से ज़्यादा जो है पब्लिक आकर के यहाँ पे इलाज और सुविधाएं उनको मिलती है। सो मैं इसके लिए रेलवे के DHR के सभी कर्मचारी, डॉक्टर का बहुत आभार व्यक्त करता हूँ। पर्पस ये था कि इस तीनधारे रेलवे अस्पताल को वैक्सीनेशन सेंटर के रूप में जो है इसको मान्यता मिले। सो मुझे ये बताते हुए खुशी है कि डॉक्टर ने ऑलरेडी जो एनरोलमेंट कर लिया है, रजिस्ट्रेशन करा लिया है और प्रशासन से उनकी बात चल रही है। अभी ग्रेजुअली वैक्सीनेसन की क्वांटिटी डेली बढ़ रही है, तो मुझे लगता है जल्दी इस क्षेत्र की जनता के लिए वैक्सीनेसन का कार्यक्रम यहीं पे चालू होगा। इंटरनेट की थोड़ी समस्या है उन्होंने बताई, तो मैं कल ही BSNL के अपने GM को यहाँ भेजता हूँ और वह आकर के उसकी भी व्यवस्था करने की कोशिश करेंगे। एक विषय तो ये था। दूसरा, क्योंकि तीनधारे यहाँ पे जो है और कोई एक्टिविटी नहीं है, DHR एक बहुत बड़ा माध्यम और यहाँ की जनता के लिए लाइफलाइन है, तो DHR को अपग्रेड करने का काम चल रहा है। मुझे ये भी जताते हुए खुशी है कि यहाँ पे जो वर्कशॉप है, जिस मैंने पहले भी विजिट किया था, तो उस वर्कशॉप को करीब 5 करोड़ रुपए खर्च करके उसको अपग्रेड कर रहे हैं, बिल्डिंग को दोबारा से रिनोवेट भी कर रहे हैं और कुछ मशीनें और कुछ क्रेन भी खरीद रहे हैं, जिससे फर्दर और मशीन वहाँ पे जो है वो बना सके। सो ये दूसरी गुड न्यूज़ है तीनधारे के लिए। तीसरा, खरसाङ में आप सबको पता है रेलवे का एक DHR का म्यूजियम बन रहा है, 80% काम हो गया है। कोविड की वजह से थोड़ा स्लो हुआ, बचा हुआ 20% काम जल्दी चालू हो जाएगा।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nemol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ।
कोरोनाको दोस्रो लहरले देशलाई चौपटमा पारेको बेला यसको रोकथाम गर्ने स्वास्थ्यकर्मीहरूले दिइरहेको योगदानको कदर गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा टाउन कमिटीद्वारा कालिम्पोङ जिल्ला अस्पताल पुगेर अस्पतालको स्वास्थ्यकर्मीहरूलाई खदा लगाएर आभार जनाएका छन्। स्वास्थ्यकर्मीको मेहनतको कारण कोरोनाको प्रकोप बिस्तारै बिस्तारै कम हुँदै गएकोले स्वास्थ्यकर्मी प्रेम र टाउन कमिटी सचिव प्रणय लामाले बताएका छन्।
आज तपाईँहरू यसरी आइदिएर हाम्रो हौसला अफजाइ गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद छ। किनभने हामी जुन चाहिँ लागि परेका छौँ हाम्रो यो जनताको लागि, हाम्रो मानिसहरूको लागि, त्यसमा हामीलाई हौसला बढाइदिनुको लागि चाहिँ हामीलाई चाहिँ अलिकति मोरल सपोर्ट चाहिएको हुन्छ हामीलाई। जसरी तपाईँहरू जस्तो अरू संस्थाहरू पनि बेला बेलामा आएर यसरी हामीलाई हैमा हैसा थपिदिनुहुन्छ, त्यसको लागि चाहिँ हामी चाहिँ एकदमै खुसी छौँ। हामीलाई चाहिन्छ पनि मोरल सपोर्ट चाहिन्छ पनि, हामी खट्नु त खट्दैछौँ, तर मोरल सपोर्ट छ भने चाहिँ भित्रबाट अलिकति आँट बढेर पो आउँछ। र तपाईँहरूको यो सराहनीय कार्य जुन चाहिँ गर्नुभएको छ, तपाईँहरूलाई धेरै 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 धन्यवाद छ। साथै अब यो हस्पिटलमा यहाँ हाम्रो ज्योति बहिनी जो हुनुहुन्छ, हाम्रो उहाँ चाहिँ स्क्याभेन्जिङ चलाउनु हुँदैछ। स्क्याभेन्जिङको पनि यो हस्पिटलमा ठुलो महत्त्व छ। उहाँहरूले पनि दिनरात खटिरहनु भएको छ र टिम वर्क भएर जुन चाहिँ काम चलिरहेको छ, दुःख सुख हामीले जति गर्नु सक्छौँ हाम्रो हैसियतले गरिरहेको छौँ। र स्क्याभेन्जिङको भाइहरू पनि रात दिन पढेको छ। सबै अब जुन चाहिँ कोभिडकोहरू छ सबै प्रायः जस्तो अब यो मैला उठाउनु सब मेन त कोभिडको मैलाहरू नै हो, यो कोभिड नफैलियोस् भनेर र उहाँहरू लागि परेका छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रोबाट। र तपाईँहरू पनि यसरी आइदिनु भएको।
र आज हामी आएको छौँ कालिम्पोङ सदर हस्पिटल, जहाँ चाहिँ देख्छौँ हामीले बिस्तारै बिस्तारै सिचुएसन नर्मलाइज हुँदैछ। सिचुएसन नर्मलाइज गर्नुमा र कोभिडलाई अन्डर कन्ट्रोल गर्नुमा चाहिँ सबसे ठुलो भूमिका चाहिँ मेडिकल स्टाफ्सहरूको हुन्छ। They are putting the life on the edge to save the people of hills, to save the life of the people of hills. र यो चाहिँ हामी धेरै एप्रिसिएट गर्छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी उहाँहरूलाई एउटा ग्रेटिट्युड स्वरूप एक एकवटा खदा है र सानो सानो एउटा गिफ्ट दिएर उहाँहरूलाई हामी इन्करेज गर्न चाहन्छौँ कि जस्तो खालको उहाँहरूले काम गर्नुहुँदैछ अहिले पहाडलाई बचाउनुको निम्ति, पहाडको मानिसलाई बचाउनुको निम्ति हामी एकदमै धन्यवादी छौँ। र हामीसँग हुनुहुन्छ है हाम्रो मिस्टर एस बासुजी,
No, Mr. B. Biswas, doctor.
B विश्वास Sir र पी विश्वास सर हुनुहुन्छ, उहाँ चाहिँ सुपरिन्टेन्डेन्ट हुनुहुन्छ हस्पिटलमा। र हामीसँग मिसेस मङ्ग्राती हुनुहुन्छ, उहाँ चाहिँ मिस मङ्ग्राती हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ उहाँ चाहिँ नर्सिङ स्कुलको। र त्यसरी नै ज्योति आन्टी हुनुहुन्छ है, र असिस्टेन्ट सर हुनुहुन्छ, असिस्टेन्ट सुपरिन्टेन्डेन्ट। उहाँहरूले एक दिन रात एक गरेर चाहिँ नि उहाँहरूले हाम्रो पहाडको मान्छेको जीवन बचाउनु है र उहाँहरूले कोभिड-19लाई अन्डर कन्ट्रोल गर्नु खोजिराख्नु भएको छ। यसको निम्ति चाहिँ उहाँहरूलाई गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट चाहिँ हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
Like to thank Pranay and his team है for thinking about us है, अन्त your concern. एउटा सानो खदा भए पनि तर यसले चाहिँ धेरै चिज बोकेको छ, माया, कन्सर्न है सबै, र त्यसले गर्दा चाहिँ we are very grateful. अनि यस्तै खालके यङ्स्टर्सहरू है, जो हाम्रो युथहरू छ, उनीहरूले चाहिँ यसरी थट बोकेर आएकोहरू चाहिँ यसरी समाजमा चाहिँ उनीहरू अगाडि आयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र thank you so much Pranay and the entire team है। तपाईँहरूको जुन चाहिँ सोचलाई नै हामी एकदमै कृतज्ञता व्यक्त गर्दछौँ, कारण अहिले धेरै सोसियल मिडियाजहरूतिर हाम्रो नराम्रो मात्रै देखिरहेको छ है, तर एटलिस्ट यो टाइममा तपाईँहरूले आएर यो थट बोकेर है जुन चाहिँ आउनुभयो, किनभने मेरो पनि पुरा वर्कर्सहरू यहाँ काम गर्छ है, र हामी सबै एउटा टिम भएर नै it is not only the health staff तर इन्टायर पब्लिकको पनि एउटा सहयोग हुनु पर्यो, अल पोलिटिकल पार्टिजहरूको पनि हुनु पर्यो नि त, अन्त त हामीले यो कोभिडलाई फाइट गर्नु सक्छौँ हो। त्यसैले गर्दा चाहिँ बाँच अनि बाँच्न देऊ भनेको जस्तो लिभ एन्ड let लिभलाई चाहिँ हामीले अहिले एकदमै आत्मसात गर्नु जरुरी छ। र प्रणय भाइ अनि इन्टायर टिम तपाईँहरूको यो थट र यो कन्सर्नलाई चाहिँ we really appreciate. Doctor पनि एकदमै उहाँले पनि एप्रिसिएट गर्नुभएको छ र इन्टायर हस्पिटलले तपाईँहरूको यो सानो एउटा माया, यो सोचलाई चाहिँ तपाईँहरूले सोच्नुहुन्छ एउटा खदा दिनुभयो भनेर, but it means a lot है। अनि thank you so much. अनि we need people like y'all with this thought है, with this concern for the society भएको व्यक्ति विशेषहरू चाहिँ स्पेसली युथहरू छ भने चाहिँ साँच्ची नै मलाई लाग्छ कि हाम्रो फ्युचरमा राम्रै हुन्छ जस्तो लाग्छ। अनि thank you so much र तपाईँहरू पनि स्टे सेफ एन्ड।
आज अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा रुलुङ सेवा सङ्घको सदस्यहरूले रुलुङ बिहाबारीदेखि खोलाधुरीसम्म वृक्षारोपण गरिएको समितिको सचिव दिपा तामाङले जानकारी दिएका छन्। क्षेत्रको पर्यावरणलाई अझ शुद्ध र शुद्धिकरण बनाउने उद्देश्यले आज 100वटा हेप्पी, 100वटा चाप अनि 100वटा गुराँस रोपण गरिएको उनले थप जानकारी दिएका छन्।
यो प्लान्टेसन चाहिँ आज चाहिँ बिहिबारेदेखि लिएर खोलाघारी खोला ब्रिजसम्म चाहिँ गऱ्यौँ, साम्चो खोलासम्म। उद्देश्य चाहिँ के हो भने चाहिँ यो जुन चाँप र गुराँस धुपी यो एरियामा चाहिँ नभएको जस्तो महसुस गरेँ र माथि हाम्रो अप्पर रेलिङबाट साथीभाइहरूसँग कन्ट्याक्ट गर्दाखेरि उनीहरूले बिरुवा प्रदान गरिदिनु भएको थियो र उहाँहरूले पठाइदिनु भयो र हाम्रो रेलिङ सेवा सङ्घद्वारा यो कार्यक्रमलाई चाहिँ आज चाहिँ यहाँ सफल तुल्यायौँ। यसमा चाहिँ चाँप, गुराँस, धुपी, अब यो चाहिँ खासमा चाहिँ हाई अल्टिट्युडतिर हुने चिज हो, तर एउटा कोसिस चाहिँ गराइरहेको छ कि यो एरिया पनि यदि भयो भने चाहिँ हामी यही चिज हेर्नुको लागि चाहिँ माथि धोत्रेदेखि उँभो जानुपर्छ, तर त्यो चिजलाई चाहिँ यहाँ कतै हुन्छ कि बा भनेर ट्राई चाहिँ गरेको। यो सिनहरू चाहिँ जब फुल्छ त्यो समयमा हामीले राम्रोसँग यसको के भन्छ अब एक्ज्याक्ट चाहिँ कति हो भने 50वटा, 50 50 चाहिँ चाँप र गुराँस अनि 100भन्दा बेसी कटिङ गरेको धुपी रोप्यौँ। अब यसको एमाउन्ट चाहिँ अब बेसी पनि हुनसक्छ।
अस्ति 5 जुन 2021 को दिन पर्यावरण दिवस थियो अनि अहिले त पानी परेका परेकोले गर्दा हामीले यो कार्य सफल पुर्याउन सकेका थिएनौँ र आज 21 जुन 2021 को दिन योगा दिवसको दिन हामीले 100वटा गुराँस, 100वटा चाँप अनि 100वटा धुप्पी रोप्न सफल भएका छौँ। साथै यसमा सङ्घर्ष एसएचजीले पनि हामीलाई साथ दिनुभएका छ अनि वृक्ष ल्याउने जो हुनुहुन्छ उहाँलाई पनि हामी हाम्रो हृदयबाट धेरै धन्यवाद दिन चाहन्छु।
नाम्चीको किसान बजार स्थित योग साधना केन्द्र र नाम्चीको कर प्लाजा स्थित पतञ्जलि योग ध्यान केन्द्रमा आज सातौं अन्तर्राष्ट्रिय योग दिवस कोरोना भाइरसको महामारीलाई ध्यानमा राखेर पालन गरियो। किसान बजार स्थित योग साधना केन्द्रमा पालन गरिएको कार्यक्रमको आयोजना जिल्ला प्रशासन, शिक्षक विभाग र पतञ्जलि योग समिति नाम्चीको सहयोगमा नेहरू युवा केन्द्र नाम्चीले गरेका थिए। यस कार्यक्रममा मुख्य अतिथि उक्त संस्थाको पश्चिम जिल्ला अध्यक्ष एनबी थापा रहेका थिए।
दार्जीलिङ लोकसभा आसनको सांसद राजु बिष्ट तथा विधायक निरज जिम्बाले सो खण्ड स्वास्थ्य केन्द्र तथा पोख्रेबुङ साङ्गेटार स्थित स्वास्थ्य केन्द्रमा चिकित्सक सामग्री प्रदान गरे। गोरामुमो केन्द्रीय तथा समष्टि समितिको नेतृत्वबन्धको उपस्थितिमा तिनीहरूले कोभिड-19सँग सम्बन्धित oxygen concentrator, PPE kit, mask, oximeter लगायत चिकित्सक सामग्री प्रदान गरेको जानकारी दिएका छन्।
सवार्न सकिन्छ त्यसका लागि म पहल गर्छु। आज पनि यहाँनिर हामीहरूले एउटा अक्सिजन कन्सन्ट्रेटर दिएका छौँ। आसपासका छेउछाउका जनताका लागि त्यो खाँचो नपरोस्, तर कुनैलाई खाँचो पर्दाखेरि त्यो काम लाग्छ। अक्सिमिटर छ, अलिकति पिपी किट मास्कहरू छ है, थोरै भए पनि छ। तर भए पनि अब हेर्नुहोस्, म यहाँका जनतालाई र हामीहरूको पार्टी कार्यकर्ताहरूलाई पनि अघि एउटा सुझाव दिएँ, हेर्नुहोस् सरकारको मात्रै भरोसा गरेर नबस्नुहोस्। दिदीहरूले भने जस्तो उहाँ भोलिन्टियरको नि खाँचो छ। एटलिस्ट हामीहरूका केडरहरूले, हामीहरूका एलायन्स पार्टीका साथीहरूले अरू केही गर्न नसके पनि एटलिस्ट हामीहरूले भोलिन्टियरसिप प्रोभाइड गर्न सकिन्छ। त मैले आग्रह गरेको छु, सायद उहाँहरूले गर्नु पनि हुनुहुन्छ। अब हेर्नुहोस् अवस्था यस्तै छ, ग्रेजुअली आस्ते आस्ते हामीले यो सबै कुराहरू ठिक गर्नुपर्छ। बिग्रिँदा पनि धेरै लामो समय लाग्यो होला, सप्रिँदा नि अलिक समय लाग्ला। म त्यही नै भन्दा सकेसम्म मास्न कोसिस गरेको पश्चिम बङ्गाल सरकारले, सिपिएमले पनि टिएमसीले पनि, यी सबैका चाहिँ म एउटै समाधान देख्छु, त्यो स्थायी राजनीतिक गोर्खालाई यहाँदेखि खेद्ने है, हामीलाई गरिब राख्ने, हामीहरूको अवस्था खराब गराउने, यो एउटा षड्यन्त्रको अन्तर्गत यो भएको हो। त्यही भएर भारतीय जनता पार्टीले जुन स्थायी राजनीतिक समाधान छ नि, जुन लेखिदिएको छ सङ्कल्प पत्रमा र त्यसलाई गर्छु भन्ने वचन पनि दिएको छ, त्यसका लागि म पनि लागि परेको छु। म यो सम्पूर्ण क्षेत्रका लागि पिपिएसै एउटा हामीहरूलाई यस्तो म समाधान देख्छु, किनभने भारतका संविधानले पनि हामीहरूको भाषालाई मान्यता दिइसकिरहेछ, तर पश्चिम बङ्गाल सरकारले दिएको छैन।
दार्जीलिङमा टिएमसी अनि गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाद्वारा संयुक्त रूपमा पश्चिम बंगालको राज्यपाल जगदीप धनखड़ अनि दार्जीलिङको सांसद राजु बिष्टलाई विरोध जनाएका छन्। उनीहरूले विरोध जनाउँदै कालो झण्डाको पनि प्रदर्शन गरेका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।